सत्तारूढ दल रासोपा सभापति रवि लामिछानेले 5 दिने भारत भ्रमणको तेस्रो दिन आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। दुई देशबीचको आपसी हित र सहकार्यका विविध पक्षमा कुराकानी भएको बताउँदै गर्दा भारतीय प्रधानमन्त्री मोदी नै प्रसन्न भएका छन्। आखिर मोदीले सामाजिक सञ्जाल फेसबुकदेखि एक्ससम्ममा स्ट्याटस लेखेर किन खुसी व्यक्त गरे त? उनले साझा र समृद्ध भविष्यका लागि मिलेर नजिकबाट काम गर्ने रासोपा सभापति लामिछानेले राखेको इच्छालाई स्वागतसँगै पूर्ण समर्थन गरेका छन्। भारतीय प्रधानमन्त्री मोदीको यो भनाइले नेपाल भारत नयाँ सिराबाट सहकार्यको संकेत मिलेको छ। यसबारे सत्तारूढ दल रासोपाले औपचारिक धारणा सार्वजनिक गरेको छैन। भेटवार्ताबारे भारतीय प्रधानमन्त्री मोदीले लेखेको फेसबुक पोस्टलाई सेयर गर्दै सभापति लामिछानेले विगतको तिक्तता बिर्सिएर नयाँ चरणको सहकार्य हुने, दुई देशको साझा हित विकास साझेदारीसँगै मित्रवत सम्बन्धको नयाँ आयाम सुरु हुने विश्वास व्यक्त गरेका छन्। यता रासोपा सभापति लामिछानेको दिल्ली दौडाका क्रममा उच्चस्तरीय भेटवार्ता धेरै भइसकेको छ। मंगलबार साँझ लामिछानेले भारतीय गृहमन्त्री अमित शाहसँग विशेष भेटवार्ता गरेका थिए। भारतीय राजनीतिमा शक्तिशाली मानिने गृहमन्त्री अमित शाहले आफ्नो 7 वर्षे कार्यकालमा विरलै मात्र विदेशी दलका नेतासँग द्विपक्षीय भेटघाट गर्ने गरेको पृष्ठभूमिमा लामिछाने र शाहबीचको भेटलाई नेपालमा समेत अर्थपूर्ण रूपमा हेरिएको छ। शाहसँगको भेटमा नेपाल र भारतको परम्परागत मैत्रीपूर्ण सम्बन्धलाई थप मजबुत बनाउँदै सुरक्षा र पूर्वाधारका क्षेत्रमा सहकार्य विस्तार गर्ने छलफल भएको छ। मंगलबार नै भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भारतीय विदेश सचिव विक्रम मिश्री समेतको उपस्थितिमा विशेष भेटवार्ता भएको छ। भाजपा अध्यक्षदेखि शक्तिशाली मन्त्री र प्रधानमन्त्री मोदीसम्मको भेटवार्ताले नेपाली राजनीतिक वृत्तमा ठूलै हलचल पैदा गरेको छ। तर भारतीय विदेश मन्त्रालयले भने यो नियमित र स्वाभाविक प्रक्रिया भएको बताएको छ। जेठ 18 गते दिल्ली पुगेका लामिछानेलाई भारतीय सत्तारूढ दल भाजपा अध्यक्ष नितिन नवीनले भव्य स्वागत गरेका थिए। रासोपा सभापतिले भव्य सम्मान पाए पनि उच्चस्तरीय भेटवार्ता भए पनि नेपाल र भारत बीचको संवेदनशील सीमा विवादको विषय छलफलको एजेन्डा नै बनेन। यसले भने सत्तारूढ दलसँगै नेपाली राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।